ब्याज दरको विषयमा लघुवित्तमा होस्, सहकारीमा होस्, एउटा आरोप छ। त्यो आरोपलाई खण्डन गर्न हामीले सक्नुपर्दछ। हामीले सञ्चालन खर्च र पुँजी क्षय नहुने गरी मुनाफा बाहेक अरू केही पैसा लिएका छैनौँ। यसबाट हामीले अस्वाभाविक नाफा कमाएका छैनौँ र हाम्रो चाहिँ बचत भनेको त्यति नै हो जतिले पुँजी निर्माण गर्नलाई निरुत्साहित हुँदैन, त्यति मात्रै लिएका छौँ भन्ने कुरा तपाईँहरूले बताइदिन सक्नुपर्छ र सबैले विश्वास गर्ने वातावरण बनाउनु पर्दछ। त्यसो भयो भने हामीले चाहे त्यो सहकारी होस्, चाहे त्यो लघुवित्त संस्थाहरू हुन्, मार्फत गरिने सरकारले गरेका सबै सहयोगहरू त्यसबाट स्पष्ट हुन्छ, त्यसबाट न्यायसम्मत ढङ्गले साधन स्रोत गइरहेको छ भन्ने हुन्छ। त्यसो हुनाले सञ्चालन खर्चलाई एउटा निश्चित सीमाभित्र राख्ने, मुनाफाको अवस्थालाई स्वीकार्य तहमा मात्रै राख्ने र अधिकांशतः सामाजिक व्यवसायको रूपमा हामीले यो अभियानलाई अघि बढाउने, यति काम हामीले गर्नुपर्ने कुराहरू छ।